नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra Road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अङदेन रोड, कालिम्पोङ।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा 21औं पारसमणि पुरस्कार समारोह सम्पन्न। उक्त पुरस्कारद्वारा साहित्यकार डाक्टर एडोन रोङ्गोक विभूषित। अनि सयपत्री समाज वेलफेयर एसोसिएसनको आयोजनामा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा आज कालेबुङमा 21औं पारसमणि पुरस्कार अलङ्करण समारोह सम्पन्न भएको छ भने उक्त पुरस्कार साहित्यकार डाक्टर एडोन रोङ्गोनलाई प्रदान गरिएको छ। नेपाली साहित्य अध्ययन समितिको आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा 21औं पारसमणि पुरस्कार अलङ्करण समारोह सम्पन्न भएको छ। विशेष गरेर साहित्यकार डाक्टर पारसमणि प्रधानको योगदानको कदर गर्दै समितिले आजभन्दा 20 वर्ष अघिदेखि यस पुरस्कार प्रदान गर्न सुरु गरेको हो। यसर्थ साहित्यको कुनै पनि क्षेत्रमा 25 वर्षबाट अनवरत सेवा पुर्याउँदै आइरहेको साहित्यकारहरूलाई समितिले यस पुरस्कार प्रदान गर्ने गर्दछ। यसै क्रममा यस 21औं पारसमणि पुरस्कारले कथाकार डाक्टर एडोन रोङ्गोनलाई विभूषित गरिएको छ। सर्वप्रथम मुख्य अतिथि महकुमा अधिकारी निर्मल्य घरामी अनि अन्य अतिथिहरू विधायक सरिता राई, साहित्यकार नरबहादुर दाहाल आदिको बाहुलीबाट दीप प्रज्वलन गरेपछि कार्यक्रमको आरम्भ गरिएको थियो।
विशेष अतिथि र सभापतिको करकमलबाट आजको यो कार्यक्रमको
त्यसपछि विभिन्न कार्यक्रमहरूको साथमा पुरस्कार प्रापक कथाकार एडोन रोङ्गोनलाई मुख्य अतिथि निर्मल्य घरामी साथै विशिष्ट अतिथि विधायक सरिता राईको बाहुलीबाट प्रशस्ति पत्र सहित नगद राशि 15,001 रुपैयाँ पनि प्रदान गरिएको थियो।
मुख्य अतिथि श्री निर्मल घरामीको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गर्छौँ। को तर्फबाट पनि माल्यार्पण भयो। श्री सीके श्रेष्ठ सर, श्री are मोक्तानबाट माल्यार्पण भइरहेछ। मैले यहाँबाट सबैको नाम उच्चारण गर्न सकिनँ, तपाईँहरूले कृपया आएर माल्यार्पण गरिदिनु होला। श्री are Moktan, Rajendra Bhandari, त्यसपछि गौरी नेम्बाङ खरसाङबाट आउनु।
कार्यक्रममा विशिष्ट साहित्यकारहरू नरबहादुर दाहाल, मोहन ठकुरी, राजेन्द्र भण्डारी, गोकुल सिन्हा, सीके श्रेष्ठ लगायत विभिन्न विकास बोर्डका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत प्राध्यापक अजय लामाले पारसमणि प्रधानको परिचय राखेका थिए भने साहित्यकार डाक्टर इन्द्रबहादुर छेत्रीले पुरस्कार प्रापक एडोन रोङ्गोनको साहित्यिक योगदानमाथि प्रकाश पारेका थिए। यसका साथै विभिन्न शैक्षिक संस्थानका नानीहरूद्वारा सम्बोधन गीत अनि पारसमणि प्रधानका बाल कविताहरूको आवृत्ति पनि गरिएको थियो।
त्यागी सुबाट लागना। जागेर जाऊ, गाउँमा जाऊ, पढेर सुनाऊ, आफूले गाऊ, गाउन लाऊ, गाउँ त्यो जगाऊ। लक्ष्य।
कार्यक्रम अन्तर्गत साहित्यकार गौरी नेम्बाङको साहित्यिक भ्रमण एक संस्मरण नामक संस्मरण कृतिको पनि विमोचन गरिएको थियो।
विमोचन भइरहेको छ। विमोचन यो पुस्तक समितिले प्रकाशन गरेको हो र समितिले यस्तै प्रकारको पुस्तक यो अघि पनि एउटा प्रकाशित गरेको थियो।
यसरी आफू यस पारसमणि पुरस्कारले अलङ्कृत भएपछि अब आफ्नो लेखन कार्यमा चुनौती बढेको बताउँदै आफूले अझ देश, समाज र जातिको निम्ति अझ लेख्ने प्रेरणा पाएको पुरस्कार प्रापक रोङ्गोनले बताएका छन्।
मैले पहिलो मेरो कविता जुन चाहिँ खेतीपातीमा छापिएको थियो त्यो चाहिँ झ्याउरे छन्द नै भन्छौँ, झ्याउरे लयमा थियो है, धानको बाला भन्ने। अनि त्यसैबाट मैले लेखाइमा प्रवेश गरेको हुँ। तर छन्दको कुराहरू नबुझ्दा म अन्यलमा परेका थिएँ, छन्दले बाँधिनु सकिएको थिएन। अनि पछिबाट मैले कथा साहित्यमा हात हालेँ र 1963मा मेरो पहिलो कथा हो र भन्ने एउटा कथा छापिएको थियो दियो पत्रिकामा। अनि 65 सालमा विपन्नहार भन्ने एउटा कथा सङ्ग्रह निकालिएको थियो। जे होस्, ती कुराहरू मैले भनेर होइन, तर यहाँहरूले यी कुराहरू सुन्दै जानुहुनेछ। तर आजको दिन मेरो लागि एउटा विशेष दिन भयो र विशेष दिन मात्रै होइन, तर धेरै उमेर खाइसकेको भएकोले गर्दाखेरि यो एउटा चुनौती पनि हुन गयो है। अनि यो समय मैले लेखाइहरूबाट र यस प्रकारको कुराहरूबाट अलिकति बिसाउन पर्ने हो कि भन्ने समयमा यसरी यस पुरस्कार, प्रतिष्ठित पुरस्कारले अलङ्करण हुनु मेरो लागि एउटा च्यालेन्ज भएको छ, मेरो लागि एउटा चुनौती भएको छ। अब म बस्ने होइन, तर मैले केही गर्नुपर्छ, किनकि मैले जति पनि गरेँ, मैले गरेको स्याबासी भनौँ या उत्साह भनौँ अथवा प्रोत्साहन मैले कमैबाट पाएँ। तैपनि मेरो एउटा लेख्ने मन थियो, म लेखिरहन्थेँ, आफै रमाउँथेँ, आफै खुसी गर्थेँ, आफै कोही बेला आफैलाई गाली गर्थेँ अनि आफैलाई कोही बेला स्याबास भन्थेँ। तर आज यस समारोहले मलाई यस्तो एउटा प्रेरणा दिएको छ, म मेरो लागि मात्र होइन, तर मैले अरूको लागि पनि, मेरो समाजको लागि पनि, मेरो देशको लागि पनि लेख्नुपर्छ, अझै लेख्नुपर्छ भन्ने एउटा प्रेरणा र नयाँ ऊर्जा यस अलङ्करणले मैले प्राप्त गरेको छु।
सयपत्री समाज वेलफेयर एसोसिएसनको आयोजनामा हिजो पूर्व पयुङ जुनियर बेसिक स्कुलमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको थियो। सयपत्री समाज वेलफेयर एसोसिएसनको आयोजनामा आइतबार पूर्व पयुङ जुनियर बेसिक स्कुलमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको थियो। Indian Red Cross Society Kalimpong अनि लायन्स क्लब कालेबुङ ग्रेटरको सहयोगमा सम्पन्न शिविरमा आँखा, नाक, कान आदिको जाँच गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा 37 नम्बर समष्टि संयोजक कल्पना तामाङको विशेष उपस्थिति रहेको थियो भने अन्यमा मोर्चा समष्टि प्रतिनिधि राजेन आचार्य, प्रसाद शर्मा लगायत अलगढा थानाबाट एसआई लक्ष्मण पोखरेल, एएसआई अल्फन्स काबो आदि उपस्थित रहेका थिए। शिविरमा रेडक्रस सोसाइटीबाट doctor SK Shah, lieutenant colonel Chandrakala Gurung, sergeant MP Gurung, Nikita Gahatraj आदि साथै लायन्स क्लबबाट डाक्टर अस्मिता मुखर्जी, डाक्टर सौगात चक्रवर्ती अनि सुदीप ढलवतीले रोगीहरूको स्वास्थ्य जाँच गरेका थिए। शिविरमा क्षेत्र वरिपरिका विभिन्न ठाउँहरूबाट लगभग 200 भन्दा अधिक मानिसहरूले स्वास्थ्य जाँच गराएका थिए। शिविरमा क्षेत्रीय नारी सेवा संगठन झिल्के धाराले पनि विशेष सहयोग पुर्याएको थियो भने सयपत्री समाजका सभापति जीवन छेत्री, उपसभापति श्यामकुमार छेत्री आदिसँगै लायन्स क्लब कालेबुङका सभापति, उपसभापति आदिको पनि उपस्थिति रहेको थियो। यसरी मुख्य गरेर गाउँवासीको स्वास्थ्य सुविधाको निम्ति समाजले शिविरको आयोजना गरेको समाजका सल्लाहकार ध्रुव भेटियोलले बताएका छन्।
आज हाम्रो यो सयपत्री समाजको लिएर चाहिँ आज यो रेड क्रसबाट आउनु भएर यहाँ हाम्रो दबाई पानी, आँखा जाँच, मेडिकल टिमहरू आउनु भएको छ। समाजको लागि हामीलाई यहाँ बजार डक्टर हस्पिटल टाढो हुनाले गर्दा उहाँहरू आएर आज यहाँ हाम्रो रेखदेख हुँदैछ, मेडिकल क्याम्प चलेको छ।
यो यसरी मेडिकल क्याम्प गरिनु कतिको आवश्यकता थियो गाउँमा?
बहुत आवश्यकता थियो, किनभने हाम्रो यहाँ बाटोघाटो छैन। बाटोघाटो नहुँदाखेरि चाहिँ यहाँ हाम्रो पूर्व पैयुँमा एकदमै हामीहरू बिमारीहरू, बुढापाकाहरू यहाँबाट हिँडेर जाँदा माथि सडक निस्किनु पऱ्यो, अलगढाको छेउ टाढो छ र कतिजना निस्केर जानु सक्नुहुन्न। त्यसले गर्दा यहाँ नजिकमै आएर यो मेडिकल शिविर गरिदिएकोमा त कता हो कता हामीलाई बहुत सुविस्ता छ, बहुत सुविस्ता भयो।
यसका साथै क्षेत्रको समस्यामाथि बोल्दै आफूहरूको क्षेत्रमा सबैभन्दा ठूलो समस्या गाडीको पक्की बाटो नभएको उनी बताउँछन्।
गाउँमा हाम्रो सबभन्दा ठुलो समस्या त बाटो हो, बाटोघाटो, पानी, बिजुली।
हजुर।
र बाटो हामीले अब पहिला पनि खनखान गरेर ल्याएको थियो। अब त्यो बर्सातले गर्दाखेरि त्यो कम्प्लिट नहुँदाखेरि सब बगाएर लगिहाल्यो। मेन के छ भने बिचमा एउटा हाम्रो खोला पर्छ, दुईवटा सानो सानो खोला। बर्खाको दिनमा हामीहरू त्यो खोला तरेर जान सकिँदैन। बिमारीहरू भइदियो भने बिमारी लिएर जान हामी सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले अब यो मेडिकल क्याम्प यहाँ लागिदिँदा चाहिँ हाम्रो धेरै गाउँको वरिपरिकोहरूलाई धेरै नै सुविस्ता भयो।
र यो बाटोको समस्या विषय लिएर तपाईँ सम्बन्धित विभागहरूलाई के भन्न चाहनुहुन्छ?
हामी भन्छौँ झट्टैभन्दा झट्टै अगर बनाइदिया जाओस्, किनभने यो यहाँ बुथ छ, यो स्कुल बुथ हो। बुथमा हर जग्गा नै रोड पुगेको छ। अब बुथमा चाहिँ यस्तो हो जो कि लुला लङ्गडा बुढा बुढी कतिजना गाडीमा आउने, जस्तो बुथको सामानहरू आउँछ, यो गार्डहरू गाडी लिएर आउँछ, त्यो चिज यहाँ छैन। हिँडेर आउँछन्, थाकिहाल्छ उनीहरू, थाके भन्छ। राति फेरि यहाँबाट जानु माथि जानको लागि बहुत अप्ठ्यारो छ, त्यस्तो छ। त्यसले गर्दा यहाँ चाहिँ मेन कुरो चाहिँ हामीलाई बाटो चाहिँ एकदमै जरुरी छ। बाटोको बहुत ठुलो समस्या छ यहाँ।
आगामी 1 मार्चको दिन लेप्चा राजाको सम्झना गर्दै इन्डिजिनस लेप्चा युथ एसोसिएसनले दामसङगढीमा एक कार्यक्रम गर्ने भएको युथ एसोसिएसनका सभापति सुदिन लेप्चा अनि सचिव निमा लेप्चाले बताएका छन्।
आज हामी तपाईँहरूको यो जुन चाहिँ च्यानल मार्फत है हामी लेप्चा युथ एसोसिएसनले आगामी मार्च 1 तारिकको दिन एउटा सानो कार्यक्रम राखेका छौँ र हाम्रो दामसाङगढीलाई एउटा बेस गरेर हाम्रो राजालाई स्मरण गर्दै हामी युवाहरू एकत्रित भएर त्यहाँनिर एउटा सानो फ्ल्याग हामी त्यहाँ राजालाई स्मरण गरेर त्यहाँ लाउने प्रोग्राम हामीले निश्चित गरेका छौँ। र यसमा सम्पूर्ण हाम्रो लेप्चा मायाल्याङको लेप्चा युवा भाइ बहिनीहरूलाई हामी त्यस प्रोग्राममा आइदिने हामी नम्र निवेदन गर्दछौँ। र हाम्रो मेन त्यो दिन त्यहाँनिर हामी एउटा राजालाई स्मरण गरेर एउटा हाम्रो लेप्चा झन्डा हामी त्यहाँ उठाउनेछौँ र हाम्रो युवाहरूलाई त्यहाँनिर एकत्रित भइदिने हामी एउटा लेप्चा युथ एसोसिएसनको तर्फबाट उहाँहरूलाई हामी नम्र निवेदन गर्दछौँ।
हामीले मायाल्याङ यो जुन चाहिँ लेप्चा युथ एसोसिएसन जुन चाहिँ छ, यसबाट हामीले चाहिँ सम्पूर्ण दार्जिलिङ पहाड र हाम्रो जति पनि रहेको के भन्छ हाम्रो केउहरू भन्छौँ हामीले, यो जग्गाबाट सबैबाट युवाहरूले पार्टिसिपेट गर्दैछ। हजुर, यो चाहिँ बिहान 11 बजी हाम्रो फ्ल्याग होस्टिङ हुन्छ फर्स्ट, र त्यसको बादमा हाम्रो सानसानो के भन्छ कार्यक्रमहरू रहनेछ।
रणवित रोशनीले हिजो फाउन्डेसनको छैटौं स्थापना दिवस यहाँको दिशा भवनमा पालन गरेको छ।
रनविथ रोशनीले हिजो फाउन्डेसनको छैटौं स्थापना दिवस यहाँको दिशा भवनमा एक कार्यक्रमको साथ सम्पन्न गरेको छ। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा नाट्य विभूषण सीके श्रेष्ठ रहेका थिए भने जीटीए बोर्ड अफ एडमिनिस्ट्रेटर्स सदस्य सञ्चवीर सुब्बा, प्रणामी बालिका विद्या मन्दिर प्राचार्य रोमा मोक्तान, अधिवक्ता प्रभाकर देवन लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। म्याराथन दौडलाई लिएर रनविथ रोशनीले प्रत्येक वर्ष राष्ट्रिय स्तरमा दौड लगाउने धावकहरू समाजअघि ल्याउने कार्य गरिरहेको छ भने यस अतिरिक्त गोर्खाहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा परिचयन पनि रोशनी फाउन्डेसनले गराइरहेको छ। सम्पन्न कार्यक्रममा फाउन्डेसनका म्याराथन धावकहरूले आआफ्नो अनुभवहरू प्रस्तुत गरेका थिए।
योपालि लामो सफर थियो ट्रेनमा र जाँदाखेरि त मलाई केही भएन, हामीले इन्जोय गर्दै गयो है, सबैजना रमाइलो गर्दै नाचगान गर्दै गयो। र त्यहाँ पुग्दाखेरि मलाई यस्तो लाग्यो कि आज म अब एकदमै भाग्यमानी रहेछु है, यस्तो ठाउँमा आएर म कुद्नु पाउँदैछु भनेर लाग्यो।
हालसम्म सम्पूर्ण धावकहरूले राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा जितेका मेडल प्रमाणपत्रहरू उनीहरूका आफ्नै अभिभावकवर्गको बाहुलीबाट प्रदान पनि गराइएको थियो।
मेडल पनि उहाँ के भन्छ दिछेन शेर्पाको मम्मीको हातबाट नै लगाइदिनु हुँदैछ। Thank you so much, thank you.
यसका साथै कार्यक्रममा फाउन्डेसनका न्युज लेटर हाम्रो चिनारीको लोकार्पण पनि गरिएको थियो। यता फाउन्डेसनका मिसन अनि भिजनबारे फाउन्डेसनकी संस्थापक अध्यक्ष रोशनी राईले प्रकाश पारेकी छन्।
हजुर, नमस्ते। आज हामी रन विथ रोशनी फाउन्डेसनको 6th foundation day celebration गरिरहेको छौँ। अनि हाम्रो भाइहरूले के भन्छ 2017मा 17 र 18मा मुम्बई म्याराथन भयो, दिल्ली म्याराथन, कलकत्ता म्याराथनमा गएर गरेको आफ्नो अनुभवहरू यहाँनिर हाम्रो पेदोङ, कालिम्पोङ, दार्जिलिङभरिकै अब जति पनि छन् है पब्लिकहरूसँग सेयरिङहरू गरिरहेको छन्। वर्ल्ड एक्रस हामीले स्प्रेड गर्नुको लागि है, यही कुरा बुझाउनुको लागि हामी गोर्खाहरू चाहिँ कसरी भारतीय हौँ भन्ने कुरा बुझाउनुको लागि नै अब यहाँनिर हिजो अस्ति 105 दिनको स्ट्राइक भएको छ है। कसैले गन लिएर त्यही कुरालाई बुझाउने कोसिस गरिरहेको छ, कसैले आफ्नो आर्ट कल्चरबाट यही मेसेजलाई पुर्याउने कोसिस गरिरहेको छ। अनि हाम्रो रन विथ रोशनीको मेन कोसिस चाहिँ के हो भन्दाखेरि हाम्रो म्याराथन रनिङ गरेर है हाम्रो गोर्खासहरूबाट चाहिँ च्याम्पियन्सहरू निकालेर ओलम्पिकसम्म पुऱ्याएर हामी we are Gorkhas proud to be Indian, हामी कति अब भारतीय हुनमा गर्व गर्छौँ भन्ने कुरालाई नै स्प्रेड गर्नुको लागि चाहिँ यो कोसिसहरू भइरहेको छ। एभ्री इयर हामीले यो न्युज लेटर चाहिँ पब्लिस गरेर अल ओभर इन्डियामा जहाँ जहाँबाट पनि हामीलाई सपोर्ट आइरहेको छ उहाँहरूको हात हातमा पुगोस् भन्ने हाम्रो उद्देश्य छ। यो न्युज लेटरको माध्यमबाट पनि अब त्यही म्यासेज नै गइरहेको छ, we are Gorkhas proud to be Indian है। हामी भारत गोर्खाहरू चाहिँ कसरी इन्डियन हौँ भन्ने कुराहरूको जानकारी नै थुप्रै ठाउँहरूमा नभएको जस्तो छ है।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अङ्देन रोड, कालिम्पोङ।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा 21औं पारसमणि पुरस्कार समारोह सम्पन्न। उक्त पुरस्कारद्वारा साहित्यकार डाक्टर एड्रोन रोङ्गोक विभूषित। अनि सयपत्री समाज वेलफेयर एसोसिएसनको आयोजनामा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।